नमस्कार, प्रादेशिक समाचारमा स्वागत छ। म प्रमिला भण्डारी। सातै प्रदेशमा भएका विभिन्न गतिविधि, समस्या र समाधानका उपाय बारेका समाचारका साथमा उपस्थित भएको छु। आजको प्रादेशिक समाचार सुरु गरौं कोशी प्रदेशबाट। इलाममा केराको दाम्चाबाट रेसा निकालेर विभिन्न किसिमका सामग्रीहरू निर्माण गर्न थालिएको छ। इलाम नगरपालिका सोयाका स्थानीयलाई केराबाट धागो बनाएर विभिन्न किसिमका सामग्री निर्माण गर्न सिकाइएको थियो। त्यसपछि उनीहरूले खेर गएको केराको बोटबाट मनज्ञ आम्दानी गर्न थालेका हुन्। हामी केरा खान्छौं, तर केराको बोट अर्थात् दाम्चा भने त्यत्तिकै खेर फाल्छौं। खानका लागि उपयोगी फल केराको बोटबाट धागो बनाएर आकर्षक सामग्रीहरू समेत निर्माण गर्न सकिन्छ। इलाममा केराको दाम्चाबाट रेसा उत्पादन गरी उपयोगी सामग्रीहरू उत्पादन गर्न थालिएको छ। जिल्लामै पहिलो पटक इलाम नगरपालिका वडा नम्बर 11 सोयाका महिलाले खेर गएका केराको दाम्चाबाट रेसा उत्पादन गरेर विभिन्न सजावट एवं गिफ्ट आइटमहरू बनाउन थालेका हुन्। उद्यमी बन्दै स्वरोजगार भएर आर्थिक स्तर माथि उठाउन महिलाहरूका लागि इलाम नगरपालिकाको सहयोगमा तालिम सञ्चालन गरेर सामग्री बनाउन सिकाइएको हो। त्यत्तिकै खेर गएको केराको दाम्चालाई सदुपयोग गर्न नगरपालिकाले सहयोग गरेको हो। सिप सिकेका महिलाका लागि खेर गएको स्थानीय कच्चा पदार्थ र समयको सदुपयोग पनि भएको छ। यसबाट महिलालाई सिपयुक्त र आर्थिक रूपमा सबल बनाउन सहयोग पुग्ने विश्वास लिएको छ। फल खान मात्र प्रयोग भइरहेको केराको दाम्चाबाट विभिन्न सामग्री बनाउने सिप सिकेर आम्दानी गर्न पाउँदा उनीहरू पनि उत्साहित बनेका छन्। उनीहरूले उत्पादित सामग्रीको बजारीकरणमा सहयोग गरिदिन स्थानीय सरकारलाई आग्रह पनि गरेका छन्। महिलाहरूलाई केराको दाम्चाबाट निस्किने रेसाबाट धागो बनाएर ढाकी, चकटी, ऐना लगायतका विभिन्न सामग्री बनाउन सिकाइएको छ।
हामीले चाहिँ घर केरा भन्छ, त्यसबाट चाहिँ दाम्चा पेलेर निकालेर अनि त्यो डोरी यसरी बनाउने, अनि त्यस पछाडि डोरी सुकाइसके पछाडि हामी यसरी रेसा बनाउँदैछौँ। जसको लागि चाहिँ हामीलाई नगरपालिकाले एकजना ट्रेनर म्याम पठाइदिनु भएको थियो। उहाँले हामीलाई विभिन्न किसिमकोहरू बनाउन सिकाउनु भएको छ, जसले गर्दा किरिङ भयो, ऐनाहरू, घडीहरू, धेरै किसिमकोहरू सजाउने सामानहरू बनाउन सिकाउनु भएको छ। अब त्यो बनाएर मात्रै भएन, अब यो बनाइसकेर चाहिँ आफैले मात्रै प्रयोग गर्ने हो कि अरूलाई नै उपहार मात्रै दिने हो कि होइन, अब भोलि गएर हामी जस्तो महिलाहरूले चाहिँ रोजगारको एउटा बाटो अपनाउने हो कि होइन।
को रेसाबाट बनाइएको यो ढाकी हो। यसलाई अब ढाकी हामीले धेरै मेहनत गरेर बनाइएको छ। त्यस पछाडि यो ऐना बनाइएको छ, डिजाइनहरू हालिएको छ। यो सादा ऐना धेरै प्रकारको धेरै किसिमको बनाउन सकिन्छ, धेरै थोकहरू बनाइएको छ यो केराको रेसाबाट। अब यसलाई हामी महिलाहरू उद्यमी बनौँ, महिलाहरू कसरी अगाडि बढ्न सकिन्छ भनेर हामीले यो सानो अहिले बनाइरहेको छौँ, धेरै थोकहरू बनाएको छौँ। तर यसलाई हामीले कहाँ लगेर बेच्ने, कुन ठाउँमा लगेर बेच्ने, यसलाई चाहिँ कहाँनिर यसको के पो भनिन्छ त्यो लाने ठाउँ, बेच्ने ठाउँ हामीलाई थाहा छैन। यो चाहिँ अब स्थानीय सरकारहरूले पनि थोरै हामीलाई यो गरिदिएको भए हामी सबै उद्यमी हुन्थ्यौँ होला महिला।
इलाम नगरपालिकाले स्थानीय दुईवटा सहकारी संस्थासँग साझेदारी गरेर स्थानीय महिलालाई स्वरोजगार बनाउन केराको दाम्चाबाट रेसा उत्पादन गरी विभिन्न सामग्री बनाउन तालिम दिएको थियो। हाल परम्परागत रूपमा नै तालिम दिएको र यसलाई स्थानीय सरकारले व्यावसायिक बनाउन काम थाल्नुपर्ने बताइएको छ। यसका लागि आवश्यक पर्ने मेसिनहरू पर्याप्त नभएकाले परम्परागत ढंगबाट नै रेसाबाट धागो बनाएर सजावट एवं गिफ्ट आइटमहरू बनाउन सिकाइएको हो।
रेसाबाट धागो बनाउँदैछौँ हामीले चाहिँ हैन। धागो बनाउँदाखेरि पनि ट्रेडिसनल वेबाट बनायौँ हामीले। यो पुरानो परम्परागत तरिकाले बनाइरहेको छौँ। यसको लागि मेसिनहरू चाहिँ छैन, तर हातले यसरी बाटेको डोरीबाट पनि हामीले विभिन्न प्रकारको सामग्रीहरू बनाएको छौँ, जुन सजावटको लागि गिफ्ट आइटमहरू बनाएको छौँ हैन। यहाँनिर आएर मैले चाहिँ 11 नम्बर वाडामा 12 जना लेडिजहरूलाई ट्रेनिङ दिएर भर्खरै ट्रेनिङ सकिएको छ। यसको लागि चाहिँ अब बजारीकरणको लागि स्थानीय सरकारहरूले पनि पहल गर्नु पर्यो। साथ।
यो चाहिँ इन्टरनेसनल लेभलमा पनि जान्छ, किनभने यो इको फ्रेन्डली छ, यसले चाहिँ राम्रो बजार पाउँछ इको फ्रेन्डली सामानहरू। र बजार यो चाहिँ हाम्रो गाउँघरमा जङ्गलमा कुहिएर खेर जाने कुराहरूबाट पनि राम्रो सजावटको सामान बनाउन सकिन्छ भन्ने थिमले चाहिँ मैले यो ट्रेनिङ दिइरहेको छु।
तालिम लिएकाहरूलाई पुनः चर्खाबाट अन्य विभिन्न किसिमका सामग्री बनाउने तालिम दिने योजना रहेको छ। उत्पादित सामानलाई बजारीकरण गर्दै महिलालाई उद्यमसँग जोडेर स्वरोजगार बनाउन नगरपालिका लागि परेको छ।
अब तत्काल म यसलाई चर्खाबाट धागो बनाउने अनि कपडा बनाउनेतिर चाहिँ लाँदैछौँ तुरन्तै। यो अब कति 3,51,000 कति पैसा उब्रिएको छ 15 लाखमा, अब एक लाख रुपियाँ थपियो भने चाहिँ तुरन्तै हामी यो तालिम सुरु गरिहाल्छौँ र बजारीकरणको लागि अनि साडी बुन्ने हो कि कोट बुन्ने हो कि ज्वारी कोट बुन्ने हो कि त्यसको लागि चाहिँ तयारीमा छौँ।
स्थानीय 12 जना महिलाले केराको दाम्चाबाट विभिन्न उपयोगी सामग्री तयार पार्ने हस्तकलाको सिप सिकेका हुन्। नगरपालिकाले नगर क्षेत्रमा रहेका उद्यमीलाई बजारसँग जोड्नका लागि उद्यमशीलता कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षमा 15 लाख बजेट विनियोजन गरेको थियो, जसबाट ढाका बुनाई, केस काट्ने, केराको दाम्चाबाट रेसा निकाली विभिन्न ह्यान्डिक्राफ्ट बनाउने, सूर्यमुखीको तेल उत्पादन गर्न बिउ बिजन वितरण र सो सम्बन्धी तालिम एवं बेमौसमी तरकारी खेती सम्बन्धी तालिमहरू प्रदान गरिसकेको छ। अब अन्य केही सिपमूलक तालिमहरू पनि प्रदान गर्ने योजना रहेको छ। सिकेको सिपलाई व्यवसायमा बदल्न र स्थानीय सरकारले पनि बजारीकरणमा सहयोग गर्न आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट। अबको समाचार बागमती प्रदेशबाट। करिब 13 महिना त्रिभुवन विश्वविद्यालयका उपकुलपति भएका प्राध्यापक डाक्टर केशरजङ बरालले पदबाट राजीनामा दिएका छन्। आंशिक प्राध्यापक तथा कर्मचारीहरूको असहयोगका कारण बरालले राजीनामा दिएका हुन्। त्यति मात्र होइन, सरकारले नै उपकुलपतिमाथि दबाब दिएकाले राजीनामा दिएको विश्लेषण गरिएको छ। विश्वविद्यालयमा राजनीतिक भागबण्डाका आधारमा नियुक्ति हुने उपकुलपतिबाट विद्यार्थीहरू भने आजित भएका छन्। एक रिपोर्ट।
राजनीतिक भागबण्डा र सरकारले दिएको दबावका कारण त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राडा केशरजङ बरालले राजीनामा दिएर हिँडेका छन्। प्राडा केशरजङ बराललाई उनकै समूह र सरकारले दिएको दबावकै कारण उनले राजीनामा दिएर हिँडेको भन्ने कुरा छ। तर यसरी त्रिभुवन विश्वविद्यालयमा पटक पटक उपकुलपतिहरू छनौट गर्दा राजनीतिक भागबण्डा र स्वार्थकै कारण उपकुलपति छनौट गर्दा यसले चाहिँ त्रिभुवन विश्वविद्यालयमा चाहिँ के परिवर्तन ल्यायो, के कस्ता समस्याहरू समाधान भयो, यसको जवाफ चाहिँ कसैसँग छैन।
यसरी विश्वविद्यालयमा नियुक्ति भइराख्ने उपकुलपतिहरूलाई राजनीतिक नियुक्ति भन्दा पनि स्वच्छ पारदर्शी ढङ्गले, निष्पक्ष ढङ्गले खुल्ला प्रतिस्पर्धाद्वारा नियुक्ति गर्दाखेरि विद्यार्थीको हकहित र यो विश्वविद्यालयकै हित हुने गरेर सायद विश्वविद्यालय राम्रो तरिकाले जान्थ्यो होला। सरकारलाई चाहिँ यसरी विभिन्न कुरामा विश्वविद्यालयका उपकुलपतिहरूमाथि, विश्वविद्यालयका कर्मचारीहरूमाथि दबाब दिइरहनु भन्दा नि उनीहरूको हित हुने गरेर उनीहरूलाई कसरी सहज ढङ्गले कार्य सम्पादन गर्नको लागि वातावरण निर्माण गर्न सकिन्छ त्यसमा सहजता गर्दा प्रदान गर्दा राम्रो होला।
यसको प्रधानमन्त्री पनि हुनुहुन्छ कुलपति। कुलपतिबाट पनि अपेक्षित सहयोग नआएको र जुन नीति नियमहरू असारको महिना नै पास हुनुपर्ने थियो, नीति अधिवेशनमा पास हुनुपर्ने थियो, त्यसलाई पनि 6 महिना ढिलो गरेर त मङ्सिरमा मात्र नीतिहरू पास भएका थिए। त्यसले गर्दा वार्षिक क्यालेन्डरमा पनि एउटा ठुलो समस्या आएको थियो र भिसीले जुन एउटा वर्क प्लान अनुसार काम गर्छु सोच्नु भएको थियो, यसलाई नै प्रधानमन्त्री कुलपतिले नै आत्मसात नगर्दाखेरि यो सबैलाई लिएर उपकुलपतिको राजीनामा आएको हो कि भन्ने हामीलाई लागिरहेछ। कुलपतिबाट पनि अपेक्षित सहयोग नआएको र जुन नीति नियमहरू असारको महिना नै पास हुनुपर्ने थियो, नीति अधिवेशनमा पास हुनुपर्ने थियो, त्यसलाई पनि 6 महिना ढिलो गरेर त मङ्सिरमा मात्र नीतिहरू पास भएका थिए। त्यसले गर्दा वार्षिक क्यालेन्डरमा पनि एउटा ठुलो समस्या आएको थियो र भिसीले जुन एउटा वर्क प्लान अनुसार काम गर्छु सोच्नु भएको थियो, यसलाई नै प्रधानमन्त्री कुलपतिले नै आत्मसात नगर्दाखेरि यो सबैलाई लिएर उपकुलपतिको राजीनामा आएको हो कि भन्ने हामीलाई लागिरहेछ।
जस्तै।
अब यो सरकारको दबाबले गर्दाखेरिमा उसले सकेन, उसले राजीनामा दियो। जसो गरिरहेको पहिला अब कुलमान घिसिङलाई पनि तपाईँको अब सरकारले हटाइदियो।
माओवादीको पालामा आएको थियो, ल्याएको थियो। अहिले काङ्ग्रेस र तपाईँको एमाले अब उनीहरू अब पार्टी भएर अहिले उसलाई निकाल्यो। त्यसमा त अब हामीले भन्नु त केही छैन, सक्दैन अघि त खास त्यसरी निकाल्नु नहुने। अब उसको खास अब अवधि पनि त 4 महिना मात्रै बाँकी छ भन्थ्यो, हामीले सुनेको।
यो विषयलाई चाहिँ
तर कतिपय विषयमा प्रधानमन्त्री भएको बेलामा चाहिँ उहाँले चाहिँ पार्टीगत नियुक्ति गर्नुभएको थियो भागभन्डाका आधारमा, तर अहिले उहाँले चाहिँ काम गर्न नसकेर मैदानबाट भागेर अरूलाई चाहिँ दोषारोपण गरेर उहाँ भागिरहनु भएको छ।
प्राडा केशरजङ बराल करिब 13 महिना उपकुलपति भए, तर त्रिभुवन विश्वविद्यालयमा परिवर्तन भन्ने केही देखिएन। तर पनि उनले सरकारले दिएको दबाब र यतैको कर्मचारीको असहयोगका कारण नै राजीनामा दिएको भन्ने कुरा छ। यसरी त्रिभुवन विश्वविद्यालयमा राजनीतिक भागबन्डा र दलको स्वार्थका लागि उपकुलपति छनौट गर्ने प्रक्रियाको चाहिँ अन्त्य नगरेसम्म त्रिभुवन विश्वविद्यालय सुध्रिने अवस्था चाहिँ देखिँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, टियु, काठमाडौँ।
आर्थिक तथा वित्तीय सुधारका कामहरू गर्न नसक्दा FATF को ग्रे लिस्टमा परेको नेपालले यसबाट बाहिर निस्कन कार्ययोजना नै बनाएर काम गरिरहेको छ। तर शक्ति र सत्ताको आडमा अपराधिक गतिविधिबाट आर्जन गरेको अवैध सम्पत्ति जोड्नेहरूमाथि भने राज्य निर्मम हुन सकेको देखिँदैन। एक रिपोर्ट।
नेपालमा अपराधबाट सम्पत्ति कमाउनेहरूमाथि कारबाही गर्न धेरै किसिमका कानुन तथा निकायको व्यवस्था छ, तर आर्थिक अपराधको अनुपातमा संलग्न माथिको कारबाही भने नगण्य देखिएकाले नै नेपाल ग्रे लिस्टमा परेको हो। आर्थिक अपराधको हकमा नेपालकै ठूला नेताहरू तथा ठूला घरानाका व्यक्तिहरू संलग्न हुने गरेका छन्, जसलाई कानुन तथा नीति नियमले छुन समेत सक्दैन। सत्ता र शक्तिको आडमा हुन्डी, क्रिप्टो लगायतका माध्यमबाट पैसा देश बाहिर पठाउने तथा कालो धन थुपार्ने नेपालका ठूला बडाले नै गर्ने गर्दछन्। नेपालले सम्पत्ति शुद्धिकरणका लागि हुने क्रियाकलाप विरुद्ध काम गर्ने भन्दै उच्च स्तरको राजनैतिक प्रतिबद्धता जनाएको छ। तर सन् 2023 को अगस्टमा गरेको उक्त प्रतिबद्धता अनुसार आर्थिक तथा वित्तीय सुधारका कामहरू गर्न नसक्दा नेपाल FATF को ग्रे लिस्टमा परेको हो, जसबाट बाहिर निस्कनका लागि सम्पत्ति शुद्धिकरण विभाग लगायत सरकारका अन्य निकायहरूले काम गरिरहेका छन्।
ग्रे लिस्टमा पर्नु भनेको एफएटिएफले नेपाललाई सुध्रन दिएको अवसरको रूपमा हामीले लिएका छौँ। हामीले यो ग्रे लिस्टबाट निस्कनलाई 5 वर्षे रणनीतिक कार्ययोजना स्वीकृत गरी त्यसलाई लागू गरिसकेका छौँ। र म के भन्न चाहन्छु भने एफएटिएफले हाम्रो जुन जुन कमजोरीहरू औँल्यायो त्यसकै सम्बोधन चाहिँ यो 5 वर्षे कार्ययोजना हो हाम्रो। त्यो अनुसार हामीले काम गर्न सक्यौँ भने हामी ग्रे लिस्टबाट बाहिर निस्किहाल्छौँ।
FATFले नेपालका वाणिज्य बैंक तथा सहकारी लगायतका वित्तीय संस्थामा समेत उच्च जोखिम भएको भन्दै यस्ता आर्थिक कारोबारका क्षेत्रलाई ग्रे लिस्टमा पर्नुका मुख्य कारण भएको देखाएपछि राष्ट्र ब्याङ्कले पनि आफ्नो तरिकाबाट काम गरिरहेको छ।
ब्याङ्क तथा वित्तीय संस्थाहरू र समग्र देशको सन्दर्भमा चाहिँ समग्र नेपालको सम्पत्ति शुद्धिकरणको जोखिम सन्दर्भमा यो ब्याङ्क तथा वित्तीय संस्थाहरू मात्रै होइन, समग्र जसले फाइनेन्सियल ट्रान्जेक्सनको कारोबार गर्छन्, जहाँ फाइनेन्सियल ट्रान्जेक्सन कारोबार हुन्छ हैन, ती सबै सम्पत्ति शुद्धिकरणको अनुगमन, नियमन, निरीक्षण, अनुसन्धानको कारवाहीमा आकर्षित हुन्छन्।
समग्र रूपमा सरकारले गरिरहेको कामलाई हेर्दा अपराधबाट सम्पत्तिको आर्जन गरी त्यसको व्यवस्थापन गरिरहेका कतिपय व्यक्तिहरूमाथि राज्य निर्मम भने हुन सकेको छैन। कालो धन थुपारेर वा अपराधिक तरिकाले सम्पत्ति आर्जन गरी त्यसको व्यवस्थापन गरिरहेका माथि अनुसन्धान गर्न छाडेर सरकार नै आम नागरिक र सामान्य व्यवसायीहरूलाई कडाई गरिरहेको देखिन्छ। ग्रे लिस्टबाट बाहिर निस्कन सरकारले सबैभन्दा पहिले शक्ति र सत्ताको आडमा आपराधिक गतिविधिबाट अवैध सम्पत्ति सङ्कलन गर्नेहरूको पहिचान गरी तिनका गतिविधिहरूलाई निगरानी गर्नुपर्छ। यस्तै आपराधिक गतिविधिबाट सङ्कलन गरेको सम्पत्तिको पहिचान गरी तिनलाई जफत गर्ने कामलाई तत्काल अघि बढाउन जरुरी देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीको साथमा अर्जुन धामी, काठमाडौँ।
संघीय राजधानी काठमाडौँ उपत्यकाको सार्वजनिक यातायातमा नागरिकले कैयौं समस्या झेल्दै आएका छन्। उपत्यकाको सार्वजनिक यातायात भद्रगोल मात्र होइन, कष्टकर यात्राको पहिचान बन्न थालेको छ।
अस्तव्यस्त सडक, अव्यवस्थित सार्वजनिक यातायातका साधन, चालकहरूको लापरवाहीका साथै ट्राफिक जामका कारण यात्रुले अनावश्यक शास्ति खेप्नु परेको छ। दैनिक 15 लाख भन्दा बढी सवारी साधन चल्ने उपत्यकामा सार्वजनिक यातायातका साधनको हिस्सा 2% मात्र छ। यसलाई व्यवस्थापन गर्न के गर्नुपर्ने हो? नागरिकप्रति सङ्घीय र स्थानीय सरकार किन जिम्मेवार बन्दैनन्? एक रिपोर्ट।
हामी रत्न पार्क स्थित आरएनसीमा छौँ, जहाँ हजारौँ यात्रुहरूले यात्रा गर्नको लागि बस कुरेर बसिरहनु भएको छ। तर विडम्बना के छ भने यहाँ घन्टौँदेखि यात्रुहरूले बस कुरेर बसिरहनु भएको छ, तर बसको सिट प्राप्त गर्नुभएको छैन। चालकहरूले सिटभन्दा बढी यात्रु बोक्नुपर्ने बाध्यता छ। सार्वजनिक यातायातलाई व्यवस्थापन गर्नको लागि यात्रु, चालक र सम्बन्धित निकायको महत्त्वपूर्ण भूमिका हुन्छ। तर 80% भन्दा बढी दुई पाङ्ग्रे साधनहरू चलिरहेको यो सडकमा के रोड फराकिलो बनाउँदैमा सबै काम तमाम हुन्छ त? यस विषयमा सम्बन्धित सरकारवाला निकाय र चालक र यात्रु सबैले गम्भीर भएर यस मुद्दालाई उठान गर्न जरुरी छ।
पहिलो त गाडीमा भ्याउन हेर्न भ्याउने अवस्था छैन, त्यहाँ लेखिएको छ भने पढ्न जान्नेहरूले लेखेको चाहिँ देख्न भ्याउने अवस्था छैन। मान्छे मान्छेको चापले र अनि गाडी गाडीको चापले छेकिएको छ। दोस्रो कुरो कतिपय त अब नेपाल जस्तो अशिक्षाले भरिपूर्णै भन्नुपर्छ, अझै पनि शिक्षित जति त जम्मै विदेश पलायन भइसकेको छ। अशिक्षितहरू चाहिँ कोही बाह्रखरी पनि नचिन्नेहरू पनि छ। त्यस्ता प्यासेन्जरहरू आएको ठाउँमा त त्यो लेखेको पढ्न सक्दैनन् देखेर पनि, अनि भनेको कुरो सुन्न सक्दैनन्। त्यसलाई चाहिँ पहिलो कुरो भनेको ट्राफिक चाहिँ राम्रो व्यवस्थापन हुनु पर्यो। मैले यहाँ पहिलो देखेको कुरो चाहिँ त्यही नै हो।
केटा मान्छे महिलाको सिटमा बस्नुहुन्छ, छोड्नु न यो महिलाको सिट हो भन्यो भने हामी अगाडि बसेर आएको भन्नुहुन्छ कि। अनि अपाङ्गहरू हुन्छ नि त, अब होइन अपाङ्ग सिट हुन्छ, अब ल अपाङ्ग मान्छे आइरहेको हुन्छ, अब राम्रै मान्छे बसिराख्नुहुन्छ, उहाँहरूलाई छोडिदिनु न भन्यो भने निखोज्नु थाल्नुहुन्छ कि। त्यो चाहिँ पेसेन्जर अबुझ भएर हो सर, त्यो चाहिँ जनताले बुझिदिनुपर्छ कि।
म पनि एउटा अशक्त व्यक्ति पनि हो र चढ्नलाई पनि गाह्रो र त्यहाँ सिटको आरक्षणको व्यवस्था पनि हुँदैन र उठिदिँदैन। सबभन्दा त अब अशक्त व्यक्ति आएको देखेपछि अब आरक्षण गरेको सिट चाहिँ छोडिदिनु पर्ने हो, त्यो छोडेको अवस्था देखिँदैन र म अशक्त हो मलाई छोडिदिनुहोस् भनेर चाहिँ दाबी गर्नुपर्ने अवस्था पनि छ। र यो चाहिँ धेरै भद्रगोलको स्थिति छ। यो अस्तव्यस्त यदि काहीँ छ भने सार्वजनिक यातायातमा छ।
सबै साधनमा अब पहिले पनि यस्तै हो, अहिले पनि यस्तै हो। अलिकति अब दैनिक कहिलेकाहीँ अब अलिक हराम पनि हुन्छ, अलिक कम पनि हुन्छ, अलिक बढी पनि हुन्छ, खचाखच नै छ। अब सबैलाई त्यस्तो दुःखै छ क्या। अब आफ्नो आफ्नो सवारी साधनले पुग्नु हुँदैन होइन, कहिले आफ्नो सवारी साधन चढ्नुपर्छ, कहिले अब भाडाको गाडी चढ्नुपर्छ, कोही अब पैदल हिँड्नुपर्छ, त्यस्तै हो।
यस विषयमा सम्बन्धित सरकारवाला निकाय र चालक र यात्रु सबैले गम्भीर भएर यस मुद्दालाई उठान गर्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरान सुवेदीको साथमा निशान थापा, काठमाडौँ।
अधिकांश मन्त्रालयले नयाँ आर्थिक वर्षमा चालुको भन्दा कम बजेट पाउने निश्चित भइसकेको छ। सार्वजनिक ऋणको सावा ब्याज भुक्तानी, सामाजिक सुरक्षामा खर्च हुने रकम जस्ता अनिवार्य दायित्व निरन्तर बढ्ने तर सरकारको राजस्व लक्ष्य अनुसार सङ्कलन नहुने समस्याका बीच अधिकांश विषयगत मन्त्रालयहरूले यसपालिको भन्दा कम बजेट पाउने भएका छन्। एक रिपोर्ट।
नयाँ आर्थिक वर्षको बजेटका राष्ट्रिय स्रोत अनुमान समितिले 19 खर्ब 65 करोडको बजेट सिलिङ निर्धारण गरेको छ। सरकारले यही सीमाभित्र रहेर बजेट ल्याउनु पर्ने हुन्छ। बजेट सिलिङ चालु आर्थिक वर्षको 18 खर्ब 60 अर्ब 30 करोड भन्दा बढी देखिए पनि अनिवार्य दायित्वमा खर्च बढ्नेछ। यसले विकास खर्च बढी हुने मन्त्रालयले नै न्यून बजेट पाउने अवस्था निम्तिएको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात, शहरी विकास, कृषि तथा पशुपक्षी विकास लगायतका पुँजीगत खर्च बढी हुने मन्त्रालयको बजेट नै कटौतीमा पर्ने देखिएको छ। आगामी आर्थिक वर्षको लागि 19 खर्ब 65 करोडको बजेट सिलिङ निर्धारण गर्दा आन्तरिक राजस्वबाट 12 खर्ब 63 अर्ब 10 करोड रुपियाँ मात्रै प्राप्त हुने अनुमान गरिएको छ। 6 खर्ब 37 अर्ब 55 करोड रुपियाँ स्रोत अपुग हुने यसले देखाउँछ। अर्थले विविध शीर्षक अर्थात् अबाण्डमा ठूलो रकम राखेर तजबिजमा पर्ने परिपाटीमाथि संसदमै आलोचना हुने गरेको छ। आगामी आर्थिक वर्षको लागि प्रदेश र पालिकामा संघ सरकारबाट जाने वित्तीय हस्तान्तरणतर्फको बजेट भने केही बढ्न सक्ने गरी सिलिङ निर्धारण भएको छ। आगामी आर्थिक वर्षको लागि यसको सीमा 4 खर्ब 13 अर्ब 39 करोड रुपियाँ तोकिएको छ। जसमध्ये प्रदेशलाई 97 अर्ब 51 करोड 17 लाख र पालिकालाई 3 खर्ब 15 अर्ब 87 करोड 83 लाख रुपियाँ बराबर सिलिङ तोकिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आगामी आर्थिक वर्षको लागि 6 अर्ब 15 करोड बजेट सिलिङ पाएको छ। जसमध्ये चालु शीर्षकको लागि 5 अर्ब 44 करोड र पुँजीगत शीर्षकको लागि 71 करोडको सीमाभित्र रहेर बजेट ल्याउन भनिएको छ। चालु आर्थिक वर्षमा 9 अर्ब 28 करोड 22 लाखको बजेट पाएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सिलिङ 8 अर्ब 25 करोड राखिएको छ। चालु आर्थिक वर्षमा 87 अर्ब 55 करोड 79 लाख बजेट पाएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले आगामी आर्थिक वर्षको लागि 50 अर्ब 79 करोड 91 लाख रुपियाँ बराबरको मात्रै सिलिङ पाएको छ। यो राष्ट्रिय गौरवको आयोजना भएको बजेट सिलिङ हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चालु आर्थिक वर्षको लागि पाएको बजेटभन्दा आगामी वर्षको सिलिङ 6 अर्बले कम छ। सहरी विकास मन्त्रालयको बजेट करिब 40 अर्ब घट्ने देखिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चालु आर्थिक वर्षको लागि 2 खर्ब 3 अर्ब बजेट पाएकोमा नयाँ आर्थिक वर्षको लागि 58 अर्ब 28 करोड 15 लाख रुपियाँ सिलिङ पाएको छ। निर्धारित सिलिङ अनुसार बजेट ल्याउने हो भने 6 खर्ब 37 अर्ब 55 करोड स्रोत अपुग हुनेछ। यस्तो अपुग रकमलाई आन्तरिक तथा बाह्य ऋण र अनुदान मार्फत पूर्ति गरिनेछ। देशको कुल गृहस्थ उत्पादन जीडीपी अनुपातमा सार्वजनिक ऋण वर्षेनी बढ्दै जानु, ऋणको सवा ब्याज भुक्तानीको लागि ठूलो रकम खर्च हुनु, ऋण लिएको रकम पुँजी निर्माणमा भन्दा चालुमा बढी खर्च राज्यको ठूलो चुनौती हो। स्रोत अनुसार समितिले निर्धारण गरेको सीमा अनुसार नै बजेट आउने हो र त्यही अनुसार खर्च पनि हुने हो भने आगामी आर्थिक वर्षमा मात्र मुलुकलाई झण्डै 6 खर्ब रुपियाँ ऋण थपिने देखिन्छ। ठूलो आकारको बजेट ल्याउन ऋणलाई स्रोतको रूपमा देखाउने तर आन्तरिक राजस्व भने बढ्न नसक्ने स्थिति हरेक वर्ष आउने गरेको छ। माउन्टेन टिभी एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।
नेपालको सार्वजनिक ऋण बढेको बढै छ, तर सरकारले जति ऋण लिए पनि त्यसले देशको आर्थिक वृद्धि दरमा कुनै पनि किसिमको प्रभाव पारेको देखिँदैन। विज्ञका अनुसार ऋण बढ्नु चिन्ताको विषय नभए पनि सरकारले लिएको ऋण रकमको दुरुपयोग बढ्नु चिन्ताको विषय बनेको छ। एक रिपोर्ट।
नेपालको सार्वजनिक ऋण बढेको बढै छ। एकातिर सार्वजनिक ऋण बढिरहेको छ भने अर्कोतिर आम सर्वसाधारणमा विकास र समृद्धिको आशा समेत बढेको छ। तर देशले लिएको खर्बौं बराबरको सार्वजनिक ऋण रकम कहाँ खर्च भयो र त्यसले कस्तो प्रतिफल दिइरहेको छ भन्ने न त कसैलाई चासो छ न कसैले खोज्ने प्रयास नै गरेका छन्। चालु आर्थिक वर्ष 2081-82 को फागुन मसान्तसम्म नेपाल सरकारको सार्वजनिक ऋण 26 खर्ब 76 अर्ब पुगिसकेको छ। प्रत्येक नागरिकको थाप्लोमा 91,000 भन्दा बढी सार्वजनिक ऋणको भार थपिँदा आम सर्वसाधारणले त्यसको हिसाब किन खोज्दैनन् र सरकारले त्यसको लेखाजोखा किन दिँदैन भन्ने प्रश्न उब्जिएको छ। अझ खास गरी वैदेशिक ऋणको ग्राफ बढिरहँदा सरकारले लिएको ऋण रकमको सदुपयोग भएको देखिँदैन। विज्ञहरूले त नेपालको हकमा वैदेशिक ऋण र देशको आर्थिक वृद्धि दरमा कुनै सम्बन्ध नै नरहेको समेत बताउने गरेका छन्।
देशले वैदेशिक ऋण बन्द गरे पनि वा लिए पनि देशको आर्थिक वृद्धि दर यथावत रहने उनीहरूको भनाइ छ।
अब अहिलेको तरिकाले त ठिक हुँदैन, हामी केही पनि बनेकै छैन, ऋण आएको छ गएको छ, कुनै अर्थै छैन कि। म त यति पनि भन्छु कि हाम्रो वैदेशिक ऋण र हाम्रो देशको आर्थिक वृद्धिसँग कुनै सम्बन्धै छैन। तपाईँले ऋण बन्द गरिदिनुहोस्, आर्थिक वृद्धि यथावत हुन्छ, ऋण ल्याउनुहोस् आर्थिक वृद्धि त्यही हुन्छ। भनेपछि कुनै अर्थ इन्डिपेन्डेन्ट अफ चाहिँ यो फरेन एड, के फरेन एड त नभनौँ, एड भने अर्कै कुरा हो, एडमा दाताको अलिकति बढी उनीहरूकै ह्यान्डमाथि हुन्छ होइन। तर ऋण भने त हाम्रो हुनुपर्ने हो नि, हाम्रो चाहिँ मर्जी अनुसार खर्च हुनुपर्ने हो, हामीले चाहेको ठाउँमा हाम्रो प्राथमिकतामा खर्च गर्नुपर्ने हो, तर त्यो भइरहेको छैन। त्यसै कारणले यो वैदेशिक ऋण र हाम्रो अर्थव्यवस्थाको आर्थिक वृद्धि र रोजगार बिच केही सम्बन्धै छैन।
हुन त संसारका अन्य विकसित देशहरूले पनि सार्वजनिक ऋण लिने गरेका छन्, तर उनीहरूले ऋणको सदुपयोग गर्दै बहुआयामिक क्षेत्रमा लगानी गर्ने गरेको देखिन्छ। विज्ञहरूका अनुसार ऋण बढ्नु चिन्ताको विषय होइन, तर ऋण रकमको दुरुपयोग बढ्नु वा त्यसको सदुपयोग नै नहुनु चिन्ताको विषय हो। यस्तै सार्वजनिक ऋण कति फलदायी भयो, कति सदुपयोग भयो वा भएन भनेर अध्ययन नहुनु पनि अर्को चिन्ताको विषय हो।
प्रतिशतको हिसाबले धेरै नभए तापनि अब हाम्रो चाहिँ नि कस्तो भइदियो भने यो हाम्रो यो दुवै आन्तरिक र दुवै यो बाह्य ऋण चाहिँ उत्पादनमुखी अथवा उत्पादनशील क्षेत्रमा परिचालन हुन सकेन। यतिसम्म लाजमर्दो अवस्था छ कि अब तपाईँहरूलाई, अब हाम्रो दर्शकहरूलाई के भन्ने, नेपालमा वैदेशिक ऋणको उत्पादकत्व कति हुनुपर्छ, कति रिटर्न हुनुपर्छ भन्ने विश्लेषण एनालाइसिस कहीँ पनि कसैले गरेको छैन।
विश्व बैंक, एसियाली विकास बैंक जस्ता दातृ संस्थाहरूले सामाजिक उत्तरदायित्व तथा असमानता कम गर्नका लागि नेपाल जस्ता गरिब राष्ट्रहरूलाई ऋण लगानी गरिरहेका हुन्छन्। एकातिर विकास बजेट घटिरहेको छ भने अर्कोतर्फ आन्तरिक तथा बाह्य ऋणको ग्राफ नेपालमा बढिरहेको छ। समग्रमा सुशासनको अवस्था कमजोर हुँदा र राजनैतिक स्वार्थपूर्तिका लागि समेत सार्वजनिक ऋण रकम दुरुपयोग भइरहेको देखिन्छ। त्यसकारण ऋण रकम खर्च हुने आयोजनाहरूको सही छनौट, त्यसको सही व्यवस्थापन र समयमै निर्माण सम्पन्न हुने गरी विकासका कामहरू अघि बढाउने हो भने सार्वजनिक ऋणको सही सदुपयोग हुन्थ्यो कि? माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीको साथमा अर्जुन धामी, काठमाडौँ।
हवस् त अहिलेलाई प्रादेशिक समाचार यति नै। साथै प्रदेशमा भएका विभिन्न गतिविधि र समाचारका साथ फेरि उपस्थित हुने नै छु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।